नमस्ते सबैजनालाई। तपाईँहरू हेर्दै हुनुहुन्छ सुरन ट्रक नेपाल। अनि आजको हाम्रो लोड चाहिँ काठमाडौँ स्टिलदेखि नै काठमाडौँसम्मको रहेको छ। अनि अहिले चाहिँ हामी फ्याक्ट्रीबाट निक्लेर फ्याक्ट्रीको भिडियो चाहिँ देखाउन पाएन, किनभने भाइले आएर लोड गरेको थियो। अनि म चाहिँ लोड भइसकेपछि पछि आएको भएर चाहिँ स्टिलको फ्याक्ट्रीको चाहिँ भिडियोहरू देखाउनु पाएन। सधैँ चाहिँ आज सधैँ हाम्रो लक्ष्मी स्टिलबाटै लोड हुन्थ्यो। आज चाहिँ काठमाडौँ स्टिलबाट काठमाडौँको लोड भएको छ। अनि अहिले हामी चिसापानी, अनि बाँकी भिडियोहरू म देखाउँदै गर्छु, कृपया हेरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ अब हामी चाहिँ अब चिसापानीबाट अगाडि लाग्यौँ। अनि मैले चाहिँ 4-5 दिनदेखि भिडियो बनाउँछु भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। अलिकति रुगाखोकी लागेको कारणले, सन्चो नभएको कारणले भिडियो पनि बनाउन पाएन। आज चाहिँ अलिकति रिकभर भयो जस्तो भएर चाहिँ अहिले भिडियो बनाउन लाग्छु। अनि यो चाहिँ हाम्रो चिसापानी, यो चिसापानी बहुमुखी क्याम्पस चाहिँ अब हाम्रो बरघाट सुरु हुन्छ। मैले चाहिँ भर्खरै काठमाडौँ पार्टीवालालाई चाहिँ कल गरेको थिएँ। रातभरि आउनुपर्छ, बिहान नै आउनुपर्छ, 3 बजे नै आउनुपर्छ भनेर भन्दैछन् पार्टीवालाले। आजको चाहिँ रातभरिको, आज रातभरिको दौडाइ हुन्छ सायद। अलिकति बेलैमा पनि लोड भएको छ होइन। अब टाइममा पनि त पुगिन्छ नि, भनेको टाइममा पुगिन्छ। अब नयाँ गाडी छ होइन, नयाँ गाडीको सबै कन्डिसनकै हुन्छ, टायर कन्डिसन मेन कुरो टायर भयो। सो तपाईँहरूलाई अब मैले खाना पकाएर खाएकोदेखि लिएर राति चिया खाने ठाउँकोसम्मको भिडियो चाहिँ देखाउँछु, हेरिदिनु होला होइन। अनि मैले चाहिँ कतिपय साथीहरूले पुरानो गाडीलाई कति के पर्छ अनि सेकेन्ड ह्यान्ड गाडीले कति कमाउँछ आफैले चलाउँदा भनेर सोध्नु भएको थियो। अनि त्यो बारेमा चाहिँ मैले भिडियो ल्याउने कोसिस गरिरहेको छु है। म चाहिँ अलिकति सन्चो नभएको कारणले चाहिँ मैले कुनै पनि भिडियो ल्याउनै पाएको थिएन। अनि आज चाहिँ मैले सानो काठमाडौँसम्मको भ्लग मात्रै बनाऊँ न भनेर मात्रै भिडियो बनाउन लागेको। अनि त्यो गाडीको बारेमा चाहिँ म अर्को नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई स्पष्ट तरिकाले बताउने छु है। किनभने अहिले म अब हिँडिरहेको छु, अब कुनै गाडीलाई देखाउनु पऱ्यो, देखाएर सबै कुरो उल्लेख गर्नु पऱ्यो होइन। फेरि त्यो कुरो गर्न भने केही साथीहरूले भन्नुहुन्छ, डायलग गर्नुहुन्छ, त्यही भएर सबै कुरोको परि अप्नाउनु पऱ्यो होइन। अनि अहिले हामी अब बरघाट क्रस गऱ्यौँ, बरघाटको पुलिस चौकी। जसले पनि त्यो गाडीको बारेमा जानकारी लिन खोज्नु भएको छ, अब 2-3 दिन मात्रै कुर्नु होला। म राम्रो भिडियो गाडीको बारेमा एकदम राम्रोसँग भिडियो बनाएर कति पर्छ, कति कमाइ हुन्छ, म स्पष्ट तरिकाले बताइदिन्छु, ताकि हजुरहरूलाई पनि सजिलो होस् होइन। नबुझिकन नजानिकन गाडीमा हात हाल्नु पनि राम्रो होइन। अब मबाट जति जे सक्दो जाने कुरोहरू बताउँछु, भिडियोहरू हेर्दै जानु होला, मेरो मैले हालेका भिडियोहरू। अहिले चाहिँ हामी त्रिवेणी चोक, बरघाट त्रिवेणी चोक आइसक्यौँ। यहाँ चाहिँ एकदम बाटो निर्माणको काम चाहिँ तीव्र गतिमा चलेको भएर अलिकति धुलो धुवाहरू बढी उडिरहेको छ है।
यो चाहिँ मेरो गाडीको भित्रको है, अलिकति सिटको खोलोहरू चाहिँ घरमा धुन छोडेको कारणले सुकेको छैन, तर जाडो बढ्दो छ होइन। जाडोको कारणले 3-4 दिन लाग्छ, अस्तिको टिप छोडेको। भाइलाई चाहिँ मैले नास्ता लिन पठाएको छु। हामी चाहिँ अहिले बर्घाट त्रिवेणी चोकमा छौँ। यो चाहिँ हाम्रो त्रिवेणी जाने बाटो। कोरोनाको कारणले गर्दा चाहिँ काठमाडौँमा खासै अब आवतजावत कम छ, त्यही भएर अब यहाँ बस स्टेसनमा पनि एउटा मात्रै छ बस है। अनि हाम्रो भाइले चाहिँ अब नास्ता लिएर आइसकेको चाहिँ अब हिँडिन्छ। अगाडि पनि जान अगाडि उता साइडतिर। तपाईँको नास्ता ल्याइएछ होइन, नास्ता खानु पऱ्यो, अन्डा खानु पऱ्यो है गाइस। अब अन्डा खाइयो। अहिले चाहिँ हामी दाउन्ने उकालो चढिरहेको छौँ है। अब उकालोको कारणले पनि भयो, अनि नयाँ गाडी भएको कारणले पनि हाम्रो गाडी चाहिँ सोलो हिँड्छ होइन। अरूको गाडीहरू जस्तै सरर अगाडि जान्छन् है, पुरानो गाडी त सबैले ओभरटेक गर्नुहुन्छ हाम्रो ड्राइभर साहबहरूले। अनि हामी चाहिँ आनन्दसँग गाडीले जति तान्छ 10को स्पिडमा सरर 2 नम्बर गियर, 2 नम्बर गियर लगाउने, 10देखि स्पिड हान्ने सरर। अनि हाम्रो दाउन्नेको पहाड भत्काउने काम चाहिँ एकदम तीव्र गतिमा होइन भइरहेको छ। बर्खासम्म चाहिँ सकेसम्म भित्ता तोडेर हुन्छ होला हाम्रो। अहिले चाहिँ हामी दाउन्ने आइपुग्न लागिसक्यौँ। यो गाडीलाई चाहिँ ओभरटेक गर्नु पर्यो। सोल्टीले चुरोट खाँदै बिन्दास हिँडिरहेको सोल्टीले। यो दाउन्नेको बाटो चाहिँ अलिकति अलिकति होइन, धेरै नै खराब नै छ। धेरै जसो गाडीहरू पनि बाटोकै कारणले बिग्रेर बसिरहेको हुन्छ, त्यही कारणले जाम लाग्ने होइन। बन्थ्यो होला, नाराघाट बुटवल प्रोजेक्ट सुरु नभए भए बन्थ्यो होला। त्यो नाराघाट बुटवल प्रोजेक्टले गर्दाखेरि चाहिँ अब नबन्न रिपेयर हुन सकेछ, नयाँ नयाँ बाटो नै आउन सकिरहेछ। अहिले चाहिँ हामी अब दाउन्ने सुरु भयो।
छोड्यौँ। दाउन्ने सुरु भयो। तपाईँहरूले चाहिँ लोकल कुखुरा, ढेँडो, सुकुटी खान चाहनुहुन्छ भने चाहिँ दाउन्नेमा आउनुहोस् होइन। दाउन्नेमा एकदम मिठो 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 परिकारहरू पाउँछ, त्यसका साथै मोटो रकम पनि जान्छ। दाउन्ने बाटो चाहिँ एकदम बिग्रेको छ कि। यो होटल चाहिँ बन्दै रहेछ है, लज। अनि हाम्रो दाउन्ने देवीको मन्दिर चाहिँ यहाँबाट लगभग 1-1.5 किलोमिटर माथि जाने ठाउँ चाहिँ यहीँबाट हो। एउटा सानो गेट छ, त्यहाँबाट माथि चुक्क चुक्क पड्की माथि माथि हुँदै हाम्रो जाने गेट चाहिँ यही हो। जाने गेट चाहिँ यही हो। अब हाम्रो दाउन्ने बजार पनि सिद्धि यहीँबाट सिद्धिन्छ, त्यहाँबाट दुम्कीबास। अहिले चाहिँ हामी दाउन्ने ओह्रालो होइन, अब बाटो पनि अफ रोडै जस्तो भइसकेछ। पुरा खाल्टाखुल्टी जस्तै। पानी हाल्यो भने अब हिलो हुन्छ, पानी हालेन भने धुलो उडेर त्यस्तै। बाइकवालाहरूलाई झन् एकदम शास्ति। परिश्रमको फल मिठो हुन्छ भने जस्तो होइन। अब कच्ची बाटो गर्दा गर्दा चाहिँ आधाभन्दा बढी चाहिँ लगभग ओह्रालोमा पिच पनि भइसकेको छ। अब पिच आयो सर। यहाँ चाहिँ एउटा गाडी एक्सिडेन्ट भएको छ। यो त थुप्रै दिन भयो एक्सिडेन्ट भएको पनि। ओ my God. अब गाडी घोडा भन्ने चिज पनि त्यस्तै हो होइन। अब जानेर गल्ती त कसैले पनि गर्दैन, तैपनि केही चिजहरू आफू एकदम सजग भएर हिँड्दा पनि कसैको कारणले पनि आफू गल्तीको शिकार भइन्छ होइन। अब भन्नै सकिन्न, गाडी घोडा भनेको यस्तै हो, कहिले के हुनसक्छ कहिले के हुनसक्छ भन्ने कुरो त्यसलाई केही थाहा नै हुँदैन। जे भए पनि हामीहरू चाहिँ अलिकति सतर्क भएर चाहिँ होइन, ओभर स्पिड गर्नु भएन। अनि सानो गाडीको चालक साथीहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले चाहिँ ठुलो गाडीको ओह्रालोमा कुदेको गाडीको अगाडि आएर झ्याप्प ब्रेक हानिदिने होइन, यस्तो कार्यहरू गर्नाले पनि एक्सिडेन्टहरू बढ्ने एकदम सम्भावना हुन्छ। कृपया त्यस्तो नगरिदिनु होला। तपाईँहरूको सानो गाडी हुन्छ, खाली गाडी हुन्छ, जता जहाँ भन्यो त्यहीँ ब्रेक पनि लाग्छ। हाम्रो अब ठुलो गाडी, त्यसैमाथि लोड होइन। अनि अब ठुलो गाडी भएको कारणले त झ्याप्प ब्रेक पनि त लाग्दैन नि त, भन्ने बित्तिकै ब्रेक लाग्दैन। त्यस कारणले पनि अब बाइक चलाउने राइडरहरूलाई चाहिँ म केही पनि भन्न चाहन्न होइन। उहाँहरू बुझ्ने मान्छेहरूले बुझ्नुहुन्छ, नबुझ्नेहरूले नबुझ्नुहुन्छ, अब केही छैन त्यसमा। र उहाँहरूको लागि चाहिँ मेरो केही टपिकै छैन। र मैले चाहिँ यति मात्रै भन्न खोजेको, सानो गाडीवालाले चाहिँ कमसेकम ओह्रालो झरेको गाडी, उकालो चढेको गाडी चाहिँ अगाडि आएर इमर्जेन्सी ब्रेक नहालिदिनु होला होइन। दाउन्नेको विश्वकर्मा है चाहिँ। त्यति मात्र हो मैले भन्न खोजेको चाहिँ। सानो गल्तीले गर्दाखेरि ठुलो क्षति होइन हुनसक्छ। अहिले चाहिँ हामी दुम्कीबास आइपुग्नै आँट्यौँ। यो ससुली हरन चाहिँ केही साथीहरूले होइन, ससुली हरनको भिडियो चाहियो, भिडियो चाहियो भनेर भन्दै हुनुहुन्थ्यो। अब त्यसको लागि लङ भिडियो त बनाउन सकिन्न, अनि अब सर्ट भिडियो बनाएर हाल्ने हो। अब यो भिडियो हेर्नुहोस्, तपाईँले खोज्नुभएको उत्तर पाइहाल्नुहुन्छ। ससुली हरन यही हो, यही हो है गाडी। ससुली हरनको चाहिँ चमत्कार। अनि अहिले चाहिँ हामी दुम्कीबास च्याम्रे भन्ने ठाउँमा आइसक्यौँ। दुम्कीबास चाहिँ थोरै अगाडि पर्छ यहाँबाट। यो चाहिँ हाम्रो दुम्कीबास बजार, च्यामिरे पुल। कस्तो कट हान्यो यार यो गाडीले। चेकिङ पऱ्यो जस्तो छ है। चाहिँ हाम्रो पुलिस चौकी है। मान्छेलाई खोजेको ल्याउ मान्छे। हामीले दुम्कीबासलाई पनि अब पछाडि छाडिसक्यौँ। अब त्यहाँबाट हामी ट्विट गर्दै अगाडि बढ्दैछौँ। ओके, अहिले चाहिँ होक्सी गेट आइपुग्न थाल्यौँ हामी। त्यो दुम्कीबासदेखि 2 किलोमिटर अगाडि सर्दी जाने बाटो, यहाँबाट चाहिँ होक्सी गइन्छ है। होक्सी गेट, होक्सी गेट देखाइदिउ त भाइ। बाटोको अवस्था हेर्नु, धुलोले। अहिले चाहिँ साँझको 6 बज्यो है, अँध्यारो पनि भइसक्यो। अनि हाम्रो अब यसो पूजाको कार्यक्रम पनि भाइले गर्दैछ।
सोचेर एकदम है, टक्क भगवान्लाई सम्झेर विश्वकर्माले सदा हाम्रो साथ दिउन्। अनि अहिले चाहिँ हामी चोरमारा आइपुग्नै आँटेका छौँ। हाम्रो पूजा पनि भयो। अहिले हामी चोरमारा आइसक्यौँ। रात पनि परिसक्यो। अनि अब हाम्रो खानपिनको व्यवस्था खानपिनको व्यवस्था कहाँ गएर गर्ने केटा? नाराघाटतिर गएर हुन्छ होला सायद। घरबाट च्याउ हाल्दैछन्। अलिकति मासु लिएर चाहिँ च्याउ मिलाएर खानुपर्छ। म खाना बनाएको भिडियो पनि देखाउने छु। अनि यो चाहिँ हाम्रो चोरमाराको शिव मन्दिर। अहिले चाहिँ हामी कौशली बजार आइपुग्यौँ। अब सब्जीहरू किनमेल गर्नु पर्यो। त्यसपछि फेरि गन्तव्य स्थानतिर। अहिले चाहिँ साँझको 6:40 बजिसक्यो। नाराघाट पुग्दा हाम्रो 8, 8:30 हुन्छ होला। नाराघाटमा चाहिँ खाना बनाएर खाने भन्ने हाम्रो प्लान भएको छ। के अरे, अब हेरौँ कस्तो हुन्छ। साथीहरू पनि उताबाट आउँदैछ। साथीहरूले के भन्छ, क्रस भयो भने एक्लै भइन्छ, होइन भने दुईवटा गाडी चाहिँ बनाउने भन्ने कुरो हो। हाम्रो चाहिँ यो चाहिँ थाना है, चौकी बाटोले गर्दाखेरि चाहिँ अलिकति चिनेर गाह्रो हुन्छ। अनि हामी अहिले कौशली फलफुल चोक आइसक्यौँ। कसुकीलाई पनि हामीले यहीँ छोडेर फेरि हामी अगाडि बढ्दैछौँ भने जस्तो होइन। अहिले चाहिँ हामी भेडाबाडी छौँ है। अनि यसो खानाको सामानहरू लिनुलाई चाहिँ भाइलाई पठाएको। अनि हाम्रो बसाइ चाहिँ रामनगर हुने भयो। साथी पनि आएर कुरेर बसिरहेछन् त्यो गएर। अहिले चाहिँ हामी गैँडाकोट क्रस गर्न लागेछौँ।
सिमाना। अनि हाम्रो यो रिभर साइड एकदम यहाँ बोटिङ सिस्टम पनि छ है साथीहरू, बोटिङ पनि छ। अब नाउलाई बोटिङ गर्न पनि पाइन्छ, रमाइलो छ घुम्ने गर्ने ठाउँ एकदम।
एकैचोटि मगर गाउँलाई देखाइदिए।
यो चाहिँ हाम्रो पुल्चोक है, नाराघाट पुल्चोक। हामी यता काठमाडौँ यता हो भनेपछि वीरगन्ज अगाडि सिधा चाहिँ हामी वीरगन्ज जान्छौँ। अब हामी यहाँबाट लेफ्ट साइड। अनि हाम्रो हिँड्दा हिँड्दा चाहिँ मेस पनि सुरु भएको छ है गाइज। साथीले चाहिँ म आएपछि मात्रै खानपिन गर्ने भनेर कुरेर बसिरहेको छ है। अब गएर मैले चाहिँ यहाँ भात बसालिसकेको छु। अनि उसले चाहिँ मासु ल्याएको छु भन्दै थिएँ। अब पहिला डबल क्राउन चलाउँदाखेरि अब सँगै हिँडिन्थ्यो, अब भेटघाट दिनौँ जस्तै भेटघाट हुन्थ्यो। अहिले चाहिँ अब म बाह्र चक्कीमा आएँ, उहाँ चाहिँ डबल क्राउनैमा हुनुहुन्छ। त्यही भएर चाहिँ हाम्रो भेटघाट एकदम फितलो नै छ होइन, भए पनि अब फोन कन्ट्याक्ट त भइरहन्छ। त्यही भएर चाहिँ अब एकदम मिल्ने साथी है, सँगै बसेर खाऊँ न त भनेर वहीँ पुग्यो। एकछिनमा म त्यो गाडी पनि देखाउँछु। गाडी नम्बर चाहिँ 862 है मेरो साथीको चाहिँ। हाम्रो चाहिँ हिँड्दा हिँड्दा मेस पनि तयार हुँदैछ, गाडी हिँडिरहेछ। यहाँ चाहिँ अब हाम्रो खाना पाक्दैछ। अहिले चाहिँ हामी यो आँपटारी चोकमा आइसक्यौँ। यताबाट वीरगन्ज साइडबाट आउने बाटो भयो। यहाँबाट चाहिँ अब पोखरा 126, काठमाडौँ 138, गोर्खा 66, मुगलिन 34 किलोमिटर छ। अनि यो चाहिँ हाम्रो सरकारी काँटा है, के गर्नु चलेको 2 महिनामै बिग्रिन पुग्यो। अब मर्मत हुने, अब सरकारी काम त्यस्तो नै हो। साथी बसेको ठाउँमा आइपुग्नु लागिसकेँ म। यता भित्र घुसाउने कता कता भन्दै थिएँ। गाडी हेर्दै गर है कता हो, कता टेलर छ भन्दैछन्। त्यो लाइट बाल्नु भएको छ।
होइन र।
हाम्रो मगर सोल्टी चाहिँ फाइनली साथी थियो, म आइसकेँ। साथीलाई यसो भेट्न जानु पऱ्यो। मगर गाउँ है, मेरो साथीको गाडी चाहिँ ढालामा मगर गाउँ लेखेको छ। आउनु आउनु।
के हो भिडियो हो?
हाम्रो मगर सर आउनुभयो। के छ
के भात पाकिसक्यो?
अझ? अब हाम्रो चाहिँ सब्जी पनि पाकिसक्यो। अब एकछिनमा खानपिन कार्यक्रम। अब मगर सर चाहिँ यहीँ सुत्ने रहेछ अरे, म चाहिँ जान्छु होइन मगर सर?
अँ, आज यतै सुत्ने अब।
ल फाइनली गाइज अहिले चाहिँ हामी नागढुङ्गा आइपुगिसकेका छौँ। अनि यहाँबाट चाहिँ काठमाडौँ भ्याली सुरु हुन्छ। अब हाम्रो गाडी खाली हुने ठाउँ चाहिँ पेप्सीकोला भन्ने ठाउँ हो। यहाँबाट लगभग अब आधा घन्टा जति अझ हामी हिँड्नुपर्छ। यहाँ चाहिँ पुलिस चेकिङ भइरहेछ, एकदम कडा चेकिङ हुन्छ, बसलाई झन् कडा। हाम्रो गाडी पनि चेक जाँच भइहाल्यो। यो चाहिँ यहाँको पुलिस गेट। अनि यो चाहिँ बाटोमा यसो गाडी कुदिँदाखेरि गाडीलाई साइड लाउने मेसिन है। सबै गाडीहरू साइड लाएर सुतिरहेका छन् है। रातिको अहिले 2:30, 2:30 होइन 2 बज्यो। म पनि 2:30 बजे ठाउँमा पुग्छु होला। यहाँबाट देखिन्छ काठमाडौँ भ्याली। के गर्ने, ड्राइभरको जिन्दगी यस्तै रहेछ। अब चाहेर पनि सुत्न पाइरहेको छैन, निद्रा त लागिरहेछ नि। अब भोलि खाली गर्ने बित्तिकै फेरि फर्केर ब्याकलोड हाल्नुपर्छ। ल हेर्नुहोस् गाइस, यहाँबाट कस्तो देखिन्छ काठमाडौँको नजारा। कलङ्की पनि आइपुग्यो। रातिको 2:30। अनि यहाँबाट यता चाहिँ बस पार्क जाने बाटो। हामी चाहिँ कोटेश्वर रोड लगाइसक्यौँ है। यहाँ चाहिँ 6 लाइन रोड। काठमाडौँ पनि विदेशभन्दा कम चाहिँ भएको रहेछैन है। अब सुन्धरा नयाँ बन्यो होइन, हरेक कुरो नयाँ बन्दैछ, बिल्डिङहरू, हाउसिङहरू त्यस्तो बनिरहेछ। यो चाहिँ बल्खु चोक है। अब यहाँबाट हामी चाहिँ सिधै लाग्नुपर्छ। यहाँबाट देब्रे मोड्यो भने चाहिँ कालीमाटी जान्छ, कालीमाटी फलफुल मन्डी, टेकु। पोखराको बजार होइन, ठमेलमा घुमाउला, अनि मात्र होइन नि मैच्याङ, गालैमा चुमाउला। बाटो भनेको त यो हो नि, 6 लाइन बाटो भनेको यो चाहिँ। यस्तो बाटो हुनुपर्छ नेपाल अधिराज्यभरि। बल्ल गाडी चलाउनुको मजा छुट्टै हुन्छ। यो चाहिँ एकान्तमा आइपुग्यौँ। यातायात कार्यालय छेउ। म यातायात कार्यालय पनि देखाइदिन्छु। तर अरू ठाउँमा भन्दा चाहिँ काठमाडौँमा लाइसेन्स निकाल्नलाई चाहिँ अलिकति सजिलो हो कि जस्तो लाग्यो। किनभने आजदेखि भोलि ट्रायल, यस्तै भोलि या पर्सि ट्रायल विदेशको जस्तो नजरा छैन त साथी हो। कस्तो छ काठमाडौँ? अहिले चाहिँ हामी कोटेश्वर आइपुगिसक्यौँ। अब यहाँबाट हामी भक्तपुर साइडतिर लाग्छौँ है। फाइनली अहिले चाहिँ हामी पेप्सी कोला खाली गर्ने ठाउँमा आइपुगिसक्यौँ है। अनि अब लेबरहरू लिन आउँदैछन्। त्यहाँबाट अब 4 बजीबाट सुरु गर्ने भन्दै थियो खाली। लक्ष्मी काठमाडौँ स्टिलबाट चाहिँ हामी 4:30 बजे काठमाडौँ स्टिलबाट हिँडेका थियौँ र अहिले ठ्याक्कै 2:30 भइसक्यो। भनेपछि कति घन्टामा आइपुग्यो? 10 घन्टामा काठमाडौँ चाहिँ टेकियो है। टेकिँदो रहेछ। बाटो पनि खासै भिडभाड त थिएन। यो पेप्सी कोला चोक। ओके गाइज, अब यति भन्दै अहिलेको भिडियो मैले यहीँ टुङ्गाउँछु है। अब नेक्स्ट भिडियो चाहिँ तपाईँहरूलाई भनिसकेँ मैले, गाडीको जानकारीको बारेमा लिएर आउँछु भनेर, हेरिदिनु होला। अनि यो भिडियो पनि कस्तो लाग्छ यसो कमेन्टहरू बताउनु होला, मन परेमा मन नपरेमा जस्तो भए पनि होइन। अब मेरो गल्तीहरूलाई पनि यसो औँलाइदिनु होला। यति भन्दै अहिले चाहिँ यो अब भिडियोबाट बिदा माग्छु। यसो लाइक, कमेन्ट एन्ड सेयर गर्न पनि नभुल्नु होला। Okay, bye, good night.